नेपालमा महिला शिक्षासँग सम्बन्धित अति महत्त्वपूर्ण प्रश्नहरू। यी प्रश्नहरू प्रा स, महिला सहायक तथा शिक्षक सेवाको लागि महत्त्वपूर्ण रहेका छन्। प्रश्न नम्बर 1 रहेको छ, नेपालमा महिला शिक्षाको सुरुवात कुन प्रधानमन्त्रीको पालाबाट भएको हो? यसको सही उत्तर क, वीर शमशेर। प्रश्न नम्बर 2, नेपालमा महिला शिक्षाको सुरुवातको प्रेरणा कोबाट भएको हो? यसको सही उत्तर ग, गङ्गाबाई। प्रश्न नम्बर 3, नेपालमा औपचारिक रूपमा कहिलेदेखि महिला शिक्षाको सुरुवात भएको हो? यसको सही उत्तर ख। 4 नम्बर, महिला शिक्षालाई विस्तार गर्ने उद्देश्यले पद्मकन्या विद्याश्रमको स्थापना कहिले भएको हो? यसको सही उत्तर ग, विक्रम सम्वत 2004 साल। त्यसैगरी प्रश्न नम्बर 5, शिक्षामा महिलाहरूका लागि समान अवसर कार्यक्रमको सुरुवात कहिलेबाट भएको हो? यसको सही उत्तर घ, विक्रम सम्वत 2027 साल। प्रश्न नम्बर 6, विक्रम सम्वत 2027 मा सुरु भएको शिक्षामा महिलाहरूका लागि समान अवसर कार्यक्रम कसले गरेको? विश्व शिक्षा मञ्च, युनेस्को, युनिसेफ, माथिको सबै। यसको सही उत्तर ख, युनेस्को। प्रश्न नम्बर 7, महिलाहरूको लागि केन्द्रित गरी चेलीबेटी कार्यक्रम सञ्चालन गर्ने परियोजना कुन रहेको छ? ग्रामीण विकासका लागि शिक्षा परियोजना। 8 नम्बर, प्रत्येक विद्यालयमा कम्तीमा एकजना महिला शिक्षकको व्यवस्थापन गरिनुपर्छ भनी सिफारिस गर्ने प्रतिवेदन कुन रहेको छ? यसको सही उत्तर ख, राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049। प्रश्न नम्बर 9, महिला शिक्षाको विकास र विस्तारका लागि शिक्षा मन्त्रालयमा महिला शिक्षा शाखाको स्थापना कहिले भएको थियो? यसको सही उत्तर ख, विक्रम सम्वत 2049 साल। प्रश्न नम्बर 10, विद्यालय स्तरमा हुने हिंसा तथा यौन दुर्व्यवहार विरुद्धको राष्ट्रव्यापी अभियान सञ्चालन सम्बन्धी कार्यविधि कहिले जारी गरियो? यसको सही उत्तर ग, विक्रम सम्वत 2071 साल। प्रश्न नम्बर 11, बालिका शिक्षा तथा लैङ्गिक समविकास जिल्ला सञ्जाल कति सदस्य रहने व्यवस्था छ? यसको सही उत्तर ख, 9 सदस्यीय। 12 नम्बर, पुरुष र महिला बीचको जैविक भिन्नतालाई केले जनाउँदछ? सही उत्तर क, लिङ्गले। 13 नम्बर, पुरुष र महिला बीचको सामाजिक भिन्नतालाई केले जनाउँछ? यसको सही उत्तर ख, लैङ्गिकले। प्रश्न नम्बर 14, मूलतः लैङ्गिक समानता के हो? सही उत्तर क, साध्य हो। प्रश्न नम्बर 15, मूलतः लैङ्गिक समता चाहिँ के हो? सही उत्तर ख, साधन हो। प्रश्न नम्बर 16, संयुक्त राष्ट्रसङ्घको स्थापना कहिले भएको हो? यसको सही उत्तर ग, सन् 1945 अक्टोबर 24। प्रश्न नम्बर 17, संयुक्त राष्ट्रसङ्घले महिला सम्बन्धी अन्तर्राष्ट्रिय आयोगको गठन कहिले गरेको थियो? यसको सही उत्तर ग, सन् 1946। प्रश्न नम्बर 18, संयुक्त राष्ट्रसङ्घले महिलालाई नागरिकताको अधिकार कहिले प्रदान गरेको थियो? सन् 1950मा। 19, संयुक्त राष्ट्रसङ्घले दोस्रो अन्तर्राष्ट्रिय नारी सम्मेलन कहिले भएको थियो? यसको सही उत्तर ग, सन् 1980। 20, संयुक्त राष्ट्रसङ्घले तेस्रो अन्तर्राष्ट्रिय नारी सम्मेलन कहिले भएको थियो? यसको सही उत्तर घ, सन् 1985मा। प्रश्न नम्बर 21, संयुक्त राष्ट्रसङ्घीय चौथो अन्तर्राष्ट्रिय नारी सम्मेलन कहिले भएको थियो? सही उत्तर ख, सन् 1995। प्रश्न नम्बर 22, महिला विरुद्धका सबै भेदभाव उन्मूलन गर्ने महासन्धि कहिले सम्पन्न भएको हो? सही उत्तर ग, सन् 1979। 23, महिला विरुद्धका सबै भेदभाव उन्मूलन गर्ने महासन्धि कहिलेदेखि लागू भएको हो? सही उत्तर घ, सन् 1981 देखि। 24, सहशताब्दी विकासका लक्ष्यहरूमध्ये कतिौं लक्ष्यमा लैङ्गिक समानता र महिला सशक्तिकरणलाई समावेश गरिएको छ? यसको सही उत्तर ग, लक्ष्य नम्बर 3 मा। प्रश्न नम्बर 25, महिला विरुद्धका सबै भेदभाव उन्मूलन गर्ने महासन्धिलाई नेपालले कहिले अनुमोदन गरेको हो? यसको सही उत्तर ख, सन् 1991 अप्रिल 22। प्रश्न नम्बर 26, महिला तथा समाज कल्याण मन्त्रालयलाई कहिले महिला बालबालिका तथा समाज कल्याण मन्त्रालयमा रूपान्तर गरिएको हो? यसको सही उत्तर घ, विक्रम सम्वत 2057 सालमा। 27, नेपालमा राष्ट्रिय महिला आयोगको स्थापना कहिले भएको हो? यसको सही उत्तर ख विक्रम सम्वत 2058 11 23 28। नेपालको संविधानको कति धारामा महिलाको हक सम्बन्धी व्यवस्था गरिएको छ? सही उत्तर ग धारा 38। प्रश्न नम्बर 29, अन्तर्राष्ट्रिय नारी दिवसको रूपमा मनाइएको समयावधि कुन हो? सही उत्तर ग सन् 1975 देखि 1985 सम्म। प्रश्न नम्बर 30, अन्तर्राष्ट्रिय नारी सम्मेलन मध्ये कुन सम्मेलनले महिला सम्बन्धी 12वटा क्रिटिकल एरिया पारित गरेको थियो? सही उत्तर घ बेजिङ सम्मेलन। प्रश्न नम्बर 31, अन्तर्राष्ट्रिय नारी सम्मेलन मध्ये बेजिङ सम्मेलनले पारित गरेका महिला सम्बन्धी 12वटा क्रिटिकल एरिया के के हुन्? यसको सही महिला र गरिबी, महिला र अर्थतन्त्र, महिला र स्वास्थ्य, महिला शिक्षा र तालिम, महिला र सञ्चार, महिला र सशस्त्र विद्रोह, महिला र संस्थागत संरचना, महिला र बालबालिका, महिला र वातावरण, महिला र मानवाधिकार, महिला र नीति निर्माण। 12 नम्बर रहेको छ महिला विरुद्ध हिंसा। त्यसै गरी 32 नम्बरको प्रश्न, अन्तर्राष्ट्रिय नारी दिवस कहिले मनाइन्छ? यसको सही उत्तर क मार्च 8। प्रश्न नम्बर 33, नेपालमा कहिलेदेखि अन्तर्राष्ट्रिय नारी दिवस मनाउन सुरु गरिएको हो? यसको सही उत्तर ख विक्रम सम्वत 2004 साल। प्रश्न नम्बर 34, नेपालको प्रथम महिला सांसद को हुन्? यसको सही उत्तर क द्वारिका देवी ठकुरानी। प्रश्न नम्बर 35, नेपालमा महिला सम्बन्धी राष्ट्रिय कार्यनीति कहिले पारित भएको हो? यसको सही उत्तर घ विक्रम सम्वत 2060 साल। प्रश्न नम्बर 36, नेपालमा महिलाको पारिश्रमिक करमा कति प्रतिशत छुट दिने व्यवस्था गरिएको छ? यसको सही उत्तर ख 10%। प्रश्न नम्बर 37, नेपालमा महिलाको नाममा जग्गा दर्ता गर्दा कति प्रतिशत राजस्व छुट दिने व्यवस्था गरिएको छ? सही उत्तर ग 25%। भिडियो कस्तो लाग्यो? मन परेमा लाइक गर्नुहोला र हालसम्म यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र हामी दैनिक रूपमा लाइभ।